स्टेटमेन्ट दिनुभयो, एकदमै दुःख लागेको छ। किन दुःख लागेको छ भन्दाखेरि तपाईँले डाइरेक्टली यो कानुन लागू गर्न सक्दिनँ भन्नुभएको छ। कोसिस त गरेर हेर्नुहोस्, सम्भव के छैन। त्यसो भए सुशीला कार्कीलाई किन तपाईँले कुन धाराको कुन उपधारामा टेकेर बनाउनु भयो 6 महिनामा? 84को चुनाव 82मा कुन धाराको उपधारामा टेकेर बनाउनु भयो? मलाई यसको पनि जवाफ चाहियो। र यदि यो खालको तपाईँले कानुन निर्माण गर्न सक्नुहुन्न भने सत्ता चेन्ज गरौँ, भूमिका चेन्ज गरौँ, यो पनि भन्न चाहन्छु म।
अब यो जसरी नाबालिकाको बलात्कार गर्ने आरोपीहरू छन् तिनीहरूलाई कस्तो खालको कारवाही होस् भन्ने तपाईँको ठ्याक्कै माग के हो भन्नु?
दुई मत छैन, मृत्युदण्ड। दुई मत छैन, मृत्युदण्ड।
मृत्युदण्ड मात्रै समस्या समाधान हो त?
समस्याको समाधान होइन तर विकल्प हो। समस्याको समाधान तर विकल्प हो। किन भन्दाखेरि
उसलाई त यसै पनि आजीवन कारावास राख्नै राखिहाल्छ सरकार।
तपाईँ अहिले कानुनको भाषा बोल्दै हुनुहुन्छ, लिसन टु मी, तपाईँहरू अहिले कानुनको भाषा बोल्दै हुनुहुन्छ, कागजको भाषा बोल्दै हुनुहुन्छ, तर म एउटा नारीको भाषा बोल्दैछु, म एउटा पीडितको भाषा बोल्दैछु, म ती 3 वर्ष नाबालिकाको त्यो पीडाको भाषा बोल्दैछु। त्यस कारणले गर्दाखेरि असम्भव भने केही छैन। यहाँ चेतनाको कमी छ, यहाँ नेतृत्वको कमी छ, यहाँ अडिगताको कमी छ। अनि भ्रष्टाचारीहरू सबै जेल, भ्रष्टाचारीहरू जति सबै सत्तामा, घोटाला गर्ने सबै सत्तामा, कानुन कसले संशोधन गर्छ? मलाई दिनुहोस्।
अहिले त नयाँ आएका छन्, कहाँ भ्रष्टाचार गरेका छन् नयाँले?
त्यसो गरेको छैन। घोटाला काण्डमा को को मुछिएको छ?
कसले गरेका छ भन्नुहोस्? को बालेन शाहले गरेका छन् भ्रष्टाचार?
सबै मैले नै तपाईँहरूको नि जिम्मेवारी हो। तपाईँहरू खोज्नुहोस् इतिहास, तपाईँहरू इतिहास खोज्नुहोस्, कुन नेताको कुन प्रतिनिधिहरूको के के काण्ड छ, को कुन केसमा मुछिएको छ, त्यो मेरो मात्रै खोज्ने अधिकार होइन। तपाईँहरू जानुहोस् खोज्नुहोस्, को कुन केसमा मुछिएको छ त्यो पनि जानुहोस्, तपाईँहरू खोज्नुहोस्। त्यस पछाडि मलाई एन्सर दिनु होला हजुरहरूले पनि।
हामीलाई पनि काहीँ घुम्न जान मन हुन्छ, छोरी मान्छेलाई पनि काहीँ जान मन हुन्छ, अलिकति डर हुन्छ नि त। यस्तो भइसकेपछि हामी कसरी हिँड्ने भन्नु त?
होइन, सुरक्षा चुनौतीहरू पछिल्लो समय
घरमै सेफ्टी छैन, झन् बाहिर
संविधानले नदिएको कुरा कहाँबाट गृहमन्त्रीले ल्याएर दिनु त?
धेरै बढेको छ।
अब यस्तो हो क्या, तपाईँले चाहिँ उल्टो उल्टो कुरा सोध्नुहुन्छ के?
उल्टो होइन, सरकार
तपाईँ चाहिँ उल्टै बरु तपाईँले चाहिँ सपोर्ट गर्नुपर्ने छ। तपाईँ झन् योले यो गर्यो, बालेनले त्यो लेखाएको छ, तपाईँले यो देखाएको छ भन्नुहुन्छ। तपाईँ चाहिँ झन्
यसो मार्नु चाहिँ पर्छ होइन, पछि गएर
होइन, अब यस्तो नि त संविधानमा छैन नि त, अहिलेसम्म नभएको
नहोस् तर अब हुनु पर्यो भनेर भन्न खोजेको हो क्या हामीले चाहिँ।
गर्न सक्छ त यो सरकारले गर्न सक्छ?
सक्छ, सक्छ, गरिहाल्यो नि।
त्यत्रो जेनजी आन्दोलन गरेको किन, बालेनलाई बनाएको किन हो?
किन
यही कारण हो।
अनि भन्नुहोस्, तपाईँहरू जेनजी हुनुहुन्छ, जेनजी सरकारलाई भन्नुहोस् अब।
हरेक घर घरमा न्याय पाओस्, हरेक ठाउँ ठाउँमा हरेक मान्छेलाई पीडा बितेकोमा न्याय पाओस् भनेर हामीले बालेनलाई के अरे बनाएको हो नि त।
हो भन्दैछौँ हामीले।
त्यत्रो प्रोटेस्ट गरेर जेनजी प्रोटेस्ट हरेक मऱ्यो त, हरेक घरका छोराहरू मरेको छ नि त त्यो बेला पनि होइन। त्यही भएर हामीलाई न्याय चाहिँ चाहिन्छ।
अनि अन्तर्राष्ट्रियले चाहिँ यिनीहरूलाई मृत्युदण्ड रोक्या भने अमेरिकामा मृत्युदण्ड किन राखिस्, नेपालमा रोकिस्, आफ्नो देशमा किन राखिस्, रुसमा राखिस्? नेपालमा चाहिँ अन्तर्राष्ट्रियले रोकेकै हो, अन्तर्राष्ट्रियबाट हामी चाहिँ पेलिनु परेकै हो भने आफ्नो देशमा मृत्युदण्ड किन राखिस्? के भने यो आफ्नो देशमा चाहिँ मृत्युदण्ड राख्ने, अर्का देशमा चाहिँ नराख भन्ने साइको गजडीहरू
त्यहाँनिर मृत्युदण्ड राखेको छ सजाय, बलात्कारीलाई मृत्युदण्ड सजाय राखेको छ, तर पनि आजको दिनमा छ नि बलात्कारी केस पटक पटक आइरहेको छ, रोकेको छैन नि।
हो। यही र कानुन केही छैन। 20 वर्ष छिराइरहेको 7 वर्षमा निस्क्यो। अनि त्यो जसको बच्चा मऱ्यो त्यसको बाउले तिर करबाट त्यो कैदीलाई पाल्नु पर्छ घन्टा, भोलि क्राइम बढ्छ, यहाँ क्राइम रोकिन्छ।
तपाईँ के एउटा कुरा विश्वासको साथ भन्नुहोस्, के भन्नुहोस् भने आजको दिनमा जुन गरिमा चौधरीको छ नि त्यो दोषीलाई, त्यो फटालाई, उसलाई तपाईँको फाँसीको सजाय दियो भने अब उपरान्त नेपाल देशमा बलात्कार।
र निर्मला पन्तको हत्यारालाई 24 घन्टामा पक्राउ गर्छु भन्नुभएको थियो। 3 वर्षको बालिका उहाँकै सरकार हुँदा तडपी तडपी मर्नु पर्यो, आँखा समेत निकालिएको, जिब्रो समेत काटिएको भन्ने समेत बाहिर आयो क्या।
निर्मला पन्त बहिनीको जसरी उहाँले मुद्दा उठाएर आज रवि लामिछानेज्यू हिरो हुनुभएको छ राष्ट्रसभा पार्टीको, यानि कि राष्ट्रसभा पार्टीको सभापति हुनुभएको छ। जेलमा सडेर बस्नुपर्नेहरू आज सदनमा छ। अनि नागरिकले अनुभूति गर्छ न्यायको। खोइ निर्मलाले निर्मला पन्तले न्याय पाएको? स्ट्याटसमा न्याय पायो, फेसबुकमा न्याय पायो, कहाँ पायो? सभापतिज्यू हजुरलाई खुलाइदिनु होला आज। र यो देशको निर्मला पन्त मात्र बलात्कारको शिकार होइन। माननीयहरू हेक्टर हाउस 118 जना प्रतिनिधिहरू, महिला प्रतिनिधिहरू स्पेसल्ली, र अहिले जुन हुनुहुन्छ कानुन मन्त्री महिला, मैले उहाँलाई के भन्न चाहन्छु भने आज तपाईँ फेल भइसक्नु भएको छ। तपाईँ छोरी हुनुमा तपाईँको पाप होइन, तर नेतृत्व कमजोर हुनुमा तपाईँको पाप हो। तपाईँ कानुन संशोधन गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तर किन केले रोकेको छ भनिदिनुहोस् त, जनता जान्न चाहन्छ केले रोकेको छ तपाईँलाई आज? यस्तो खालको घटना फेरि नदोहोरिनुको लागि हाम्रो एउटै मात्र माग हो, फाँसी। फाँसी भन्दा केही विकल्प छँदै छैन। यदि हुँदैन भने किन हुँदैन, यदि हुन्छ भने कहिलेसम्म हुन्छ? हामीलाई म्यान्डेटको साथ चाहियो, हामीलाई डेटको सहित चाहियो। र यदि यस्तो घटना फेरि घट्यो भने बालेन्द्र शाहज्यू र 118 जना सांसद मैले यहीँ घिसार्छु, मैले यहीँ आगो लाउँछु। आमाको पीडा बोलेको मैले, छोरीको पीडा बोलेको मैले, कानुनको भाषा बोले होइन, मैले कागजको भाषा बोले होइन। हामीलाई आक्रोश यतिकै आउँदैन, जबकि हामी खुन पसिना बलिदान योगदान कर तिरेर माननीय बनाएको, संसद बनाएको, प्रधानमन्त्री बनाएको, तर आज उहाँहरू जनता रोडमा आउँदाखेरि, जनता निर्वाच हत्या हुँदाखेरि, जलेर मरिराख्दाखेरि, बलात्कारको शिकार हुनु पर्दाखेरि किन म्युट, किन चुप? तपाईँहरूको विधिको विधान कहाँ छ? तपाईँहरूको विधिको विधानले कुन नागरिकलाई न्याय दियो? तपाईँको विधिको विधानले कुन भ्रष्टाचारलाई कारबाही गर्यो? तपाईँहरूको विधिको विधानले कुन आज अपराधीलाई सजाय दियो? सुशासनको नारा लाउनेहरू, सुशासनको खोल ओढ्नेहरू, सुशासन कहाँ लागू भयो? यो पनि प्रश्न गर्न चाहन्छु।